कृषि पर्यटनलाई प्रवर्धन गर्ने हिसाबले र दिगो विकासको, पर्यटनमा दिगो विकासको लक्ष्यलाई पनि अगाडि बढाउने हिसाबले अङ्गुर खेतीको साथसाथै यहाँबाट उत्पादित अङ्गुरबाट नेपालमै एउटा प्रिमियम ब्रान्डको पातलेवन वाइन उत्पादन गर्दै आइरहेको छ। नमस्कार, म जनपाल थापा, बन्यान ट्री नेपालको सञ्चालक। बन्यान ट्री नेपाल चाहिँ पातलेवन भिनियार्ड रिजोर्टको एउटा व्यवस्थापन कम्पनी। म तपाईँहरूलाई यसमा स्वागत गर्न चाहन्छु। पातलेवन भिनियार्ड रिजोर्ट यहाँहरूले नाम सुन्नुभएकै होला। विगत 10 वर्षदेखि सञ्चालनमा रहेको छ यस चिसापानी नागढुङ्गामा, काठमाडौँबाट नजिकको डेस्टिनेसन, एउटा रमाइलो ठाउँमा। पातलेवन भिनियार्ड रिजोर्टले विगत 10 वर्षदेखि आफ्नो सञ्चालनको अवधिमा एउटा कृषि पर्यटनलाई प्रवर्धन गर्ने हिसाबले र दिगो विकासको, पर्यटनमा दिगो विकासको लक्ष्यलाई पनि अगाडि बढाउने हिसाबले अङ्गुर खेतीको साथसाथै यहाँबाट उत्पादित अङ्गुरबाट नेपालमै एउटा प्रिमियम ब्रान्डको पातलेवन वाइन उत्पादन गर्दै आइरहेको छ। र यो पातलेवन वाइन हाम्रो यस रिजोर्टबाट मात्रै होइन, अहिले हाल आएर पोखरा, चितवन र काठमाडौँ लगायतका विभिन्न सहरहरूमा प्रतिष्ठित होटल तथा रेस्टुरेन्टहरूले गौरवका साथ अहिले आफ्नो गेस्टहरूलाई एउटा नेपाली प्रडक्टको रूपमा सर्भ गरिराख्नु भएको छ। पातलेवन रिजोर्ट 2007मा, 2010देखि सञ्चालनमा आयो। 2007मा अङ्गुर खेती सुरु भएको थियो र यसको विकासको क्रमसँगै दोस्रो भिनियार्डको रूपमा काउले भन्ने ठाउँ, यहाँबाट अर्को 20 किलोमिटर पर एउटा ग्रामीण बस्तीमा एउटा भिनियार्ड अङ्गुर खेती सुरु गर्यो। त्यसपछि तेस्रो प्रोजेक्टको रूपमा केवलपुर भिनियार्ड, त्यो पनि यहाँबाट अर्को 20 किलोमिटर पर्छ, ग्रामीण एरियामा नै, र स्थानीय मान्छेलाई नै रोजगारी दिने हिसाबले र उनीहरूलाई सिपमूलक तालिमहरू दिएर अर्को तेस्रो भिनियार्ड सफलतापूर्वक चाहिँ सञ्चालनमा रहेको छ। र अहिले चौथो भिनियार्डको रूपमा खानी खोलामा पनि सुरु भएको छ। र समग्र रूपमा अहिले एउटा देशकै नमुना उद्योगको रूपमा कृषि पर्यटनलाई सँगसँगै अगाडि बढाउने हिसाबले पातलेवन भिनियार्ड रिजोर्टले यो आफ्नो उद्देश्य अनुसारको कामहरू अगाडि बढाएको छ र यसलाई सहकार्यको रूपमा बन्यान ट्री नेपाल साथसाथै चाहिँ लागि परेको छ। पातलेवन भिनियार्ड रिजोर्ट सँगसँगै पातलेवन भिनियार्ड वाइनरीको स्थापना भयो र पातलेवन भिनियार्ड वाइनरीले विश्वका विभिन्न भागबाट विभिन्न जातका वाइन भेराइटीका अङ्गुरहरू ल्याएर यहाँ रोपेर त्यो अङ्गुरबाट वाइनहरू उत्पादन गर्दै आएको छ। र हाल आएर हामीसँग अहिले पातलेवन भिनियार्ड वाइनरीले यो पातलेवन रेड काउले वाइन यो प्रिमियम प्रडक्टको रूपमा उत्पादन गर्दै आएको छ। विश्वमै अलिकति प्रचलित ब्रान्डको मेर्लो भेराइटीको अङ्गुर अनि क्याबर्नेट सोभिनन र यामा सोभिनन, यो तिनवटाको ब्लेन्ड यसमा मिसिएको छ। र यो वाइन ड्राई, हामी यसमा कुनै सुगर कन्टेन्ट एड गर्दैनौँ। जे जति यसमा स्विटनेस छ, यो हाम्रो नेचुरल प्रोसेसबाट अङ्गुरबाट निकालिएको स्विटनेस हो यसमा। विश्वमै प्रचलित भेराइटीको अङ्गुर सार्डोनी, त्यसपछि अर्को जर्मन हाइब्रिड एउटा भेराइटी छ गभेस्टामिना, र यसमा सोलारिस, यो तिनवटाको ब्लेन्ड यसमा छ। कोसु भन्ने एउटा जापानिज हाइब्रिड भेराइटीको अङ्गुर हो र यसलाई हामीले हल्का सेमी स्विटमा हामीले यसलाई निकालेका छौँ र हेर्दा यो पिङ्क कलरको, रोज कलरको भएर यसलाई हामीले रोजे नाम दिएका छौँ। र यो तिनवटा प्रडक्टहरू अहिले हामीसँग उपलब्ध छन् र हामी निकट भविष्यमै अर्को चारवटा भेराइटल वाइनहरू निकाल्दैछौँ, सिङ्गल भेराइटल वाइनहरू, जसमा क्याबर्नेट सोभिनन पर्ने आउँछ र दोस्रोमा मेर्लो, अर्को तेस्रो हामीले सार्डोनी निकाल्दैछौँ र चौथोमा हामीले सोलारिस। देशले भिजिट नेपाल 2020 मनाउँदैछ। विदेशी पर्यटकहरूलाई नेपालमा हामी आकर्षित गर्दैछौँ। त्यो सँगसँगै हामी पातलेवन भिनियार्ड वाइनरीले, पातलेवन भिनियार्ड रिजोर्टले नेपाली पर्यटकहरूलाई आकर्षित गर्नलाई विभिन्न किसिमको कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। हामी भन्छौँ पहिले देश अनि विदेश, त्यसैले गर्दा आन्तरिक पर्यटनलाई प्रवर्धन गरौँ, स्वदेशी उत्पादनलाई माया गरौँ र हाम्रो जुन यो उत्पादन छ पातलेवन वाइनरीबाट उत्पादित वाइनहरू हामी एउटा विदेशी वाइनलाई प्रतिस्थापन गर्ने हैसियतमा त्यसलाई हामीले बिस्तारै मार्केटिङ गर्दैछौँ र यहाँ पक्कै छ, आशा छ यहाँहरूले यसलाई माया गरिदिनुहुन्छ र आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नलाई एउटा सहयोग चाहिँ यहाँहरूबाट मिल्ने हुन्छ भन्ने हामीले आशा गरेका छौँ।